Oh my god, live accident. भयंकरै हुनेवाला छ है, भयंकर। विनर भयो भने त बेबी पुरस्कार त डेन्जरै छ। टार्गेटै हामी भयौँ क्या साथीहरू। यहाँ त
दादागिरी कस्तो चलाएको के छ
30-35 वटा स्कुटर आज कुदाएर जाँदैछौँ क्या हामीहरू।
हाम्रो टोलीहरू। ओ my God,
Hello everyone, welcome back to our YouTube channel. So guys, जतिजनाले पनि हिजोको भिडियो हेर्नुभयो, सो आज चाहिँ हामी बिहान बिहान कता जाँदैछौँ भन्ने कुरा त हजुरहरूले बुझिसक्नु भएको छ होला होइन।
हाँ बिल्कुल।
अब हामी चाहिँ रेडी भएर दुई बुढा बुढी फिट एन्ड फाइन भएर चाहिँ बिहान बिहान फुपूको घरबाट छिटो छिटो आएर साथीहरू अहिले चाहिँ जाँदैछौँ हामीहरू नेपालगञ्ज। किन साथीहरू, किन, वाइ? अलिअलि हाइलाइट्स, थम्बनेल, टाइटल हेर्दा तपाईँहरूले बुझिसक्नु भएको छ होला आज हामी के कारणले किन कता जाँदैछौँ भनेर।
Yeah.
र अनि हिजोको भिडियो हेर्नेहरूले पनि बुझिसक्नु भएको छ होला, यदि हेर्नु भएको छैन भने गएर हेरिदिनु होला।
ओके।
यहाँ चाहिँ मेरो बुढीले बालसाल नुहाएर आमा मा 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 किन?
सबभन्दा बेसी भएको थियो हिजोको भिडियोमा मेरो यहाँ पुरै कपालै कस्तो घिनलाग्दो, पुरै मुखे कस्तो देखिरहेछ, कस्तो घिनलाग्दो पुरै मुखे कस्तो देखिरहेछ।
Oh really? त्यही भएर मैले नुहाउ भनेको थिएँ नि, सजेसन नमान्ने बुढाको नपत्याइदिने।
जाडो भएर नुहाएको साथीहरू। अब आज पनि पानी परेर हेर्नु न, यो भुइँभरि पानी छ। अब त्यही पनि अब आज झन् अब त्यस्तो ऊ अलि धेरै मान्छेको ठाउँमा जानु लाग्यो, त्यही भएर नुहाउनु पर्यो। अलि धेरै मान्छेको ठाउँमा जानु लाग्यो, त्यही भएर नुहाउनु पर्यो।
सो गाइस, अब चाहिँ म चाहिँ रेडी छु, मेरो बुढी रेडी हो त? ल त साथीहरू, अब चाहिँ गुटुङ डुङ पारामा जाउँ।
चलो
फाइनली साथीहरू अहिले चाहिँ हामीहरू नेपालगञ्ज पुगिसकेको छौँ। हजुरहरूलाई भनेकै थिएँ मैले होइन, आज चाहिँ हाम्रो केही विशेष छ भनेर। सो अब चाहिँ हामीहरू यहाँ मजाले जानुपर्ने हुन्छ गाबरसम्म। सर के छ हालखबर? ल अब यही हो त स्कुटीहरू हाम्रो रन्काउनु पर्ने होइन। ल ल त साथीहरू, अब यहाँ चाहिँ स्कुटीहरू रेडी छ। आज चाहिँ हामीहरूले बाइक छोडेर स्कुटी चलाउँदैछौँ, त्यो पनि गाबरसम्म। बेबी आज के हो त, रेसिङ गरिदिने हो त कि बुढाबुढीले एक घन्टा स्कुटी चलाइदिने हो र?
म त लैदिनु छिटै तल।
म चाहिँ साथीहरू होइन यस्तो कुराहरू चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु नि त, यति धेरै खुसी लागिरहेको छ, यति धेरै मजा लागिरहेको छ होइन। अब चाहिँ मजाले हामीहरूको यहाँ स्कुटीहरू लाइन लागिरहेको, ओ my God, हामीहरूको यहाँ स्कुटीहरू लाइन लागिरहेको, ओ my God, live accident, my दुई ठाउँमा एक्सिडेन्ट देखिसक्यौँ साथीहरू। आज दिन राम्रो छैन क्या हो,
हामी पनि पुरा स्कुटीमा जान लागिरहौँ, चिसो भएर स्लिप खायो कि।
स्लिप खायो क्या। ल त साथीहरू, यहाँ चाहिँ अब स्कुटीहरू रेडी हुँदैछ। अब चिप्लिने भन्नाले नि अब आज चिप्लो छ नि त बाटो,
स्कुटी चिप्लिने रहेछ क्या हो, किन हो? यसमा काँडा छैन त्यही भएर हो क्या हो, डरको लाग्यो बस्न।
केही हुन्न, डर है। हामीले पहिला किन्न लगाएको स्कुटी यही हो नि, थाहा किन बेबी? एमाको यही स्कुटी लिन लगाएको थियौँ हामीले। हेर्नु साथीहरू, हो यो कलरको चाहिँ हामीले अर्डर पनि गरेको थियौँ क्या होइन, आइसकेको थियो, लास्टमा आएर हामीले चेन्ज गरिदिएको के।
आइसकेको थियो,
हामीले लिन लगाएको कलरै यही हो कि।
दामी छ नि यो कलर।
सो गाइज, हल्का अब नास्ता सास्ता पनि खाउँ, then त्यसपछि माइलेज च्यालेन्जको लागि रेडी हौँ। आफ्नो पनि अब भित्र एनर्जी त हाल्नु पऱ्यो त होइन।
बिल्कुल बिल्कुल।
सो ओके गाइज, अहिले चाहिँ हामीहरूले यहाँको विन्ड स्वेटर पनि लगाएर जाँदैछौँ होइन। अब चाहिँ विन्ड स्वेटर दिनुभएको छ हामी दुई बुढाबुढीलाई। अब यो विन्ड स्वेटर लगाउनु पर्ने हुन्छ। अब मेरो बुढी माइलेज च्यालेन्जको विन्ड स्वेटर लगाउँदैछ। बेबी
कति ठुलो
डर हो है, केही हुँदैन, लगाउ न।
साथीहरू। अनि हामीले चाहिँ एउटा कुरा भन्नै बिर्सेछौँ होइन।
के कुरा बेबी?
हामीले चाहिँ अस्ति मगर दिवसको भिडियोमा चाहिँ मेरो बुढाले फर्स्टमा नै सोध्नु भएको थियो कि हाम्रो भिडियो कुन कुन जात जातिको मान्छेहरूले चाहिँ हाम्रो भ्युवर्सहरूले हेर्नुहुन्छ भनेर सोधेको थियौँ होइन। एकदम धेरैजनाले कमेन्ट गर्नुभएको छ, एकदम धेरैजनाले होइन, एकदम धेरै खुसी लाग्यो। अब पर्टिकुलर यही जातकोले धेरै हेर्नुहुन्छ भन्ने छैन, तर सबै मिक्स म्याच हुँदो रहेछ सबैजना, त्यही भएर चाहिँ हामीलाई एकदम धेरै खुसी लाग्यो।
ल त गाइज, मैले पनि लगाइसकेको छु, सबैलाई एउटै साइज रहेछ होइन, त्यही भएर अब बुढाबुढी एउटै एउटै टाइपको देखिने भयौँ। आज कपाल गोल्स हुने भयो माइलेज च्यालेन्जमा बबाले टाइपको। सो अब let's see कस्तो मलाई ठिक भयो।
तपाईँलाई त ठिक्क भयो बेबी।
My God साथीहरू, आज त हामी दुई बुढाबुढी तलदेखि माथिसम्म सेम गेटअप के कपाल गोल्स भन्छ नि साथीहरू, कपाल गोल्स के। एकुन्ताका हामी फोटो खिच्ने बेलामा कपाल गोल्स भन्दै ह्यासट्याग लगाउँदै हाल्दै गर्थ्यौँ के। सेम आज त हामी त डेन्जर टाइपको कपाल गोल्स भएको छौँ। यता हेर्नुहोस् है मेरो बुढीलाई सर्लक्क लाएर जुत्तासम्म त्यो, अब मलाई हेर्नुहोस् है, अब सर्लक्क लाएर यो आमामामामा हामी दुई बुढाबुढीकै लागि होला जस्तो छ यो के अरे माइलेज च्यालेन्ज चाहिँ साथीहरू होइन।
यता न, हाम्रो यो जुत्ता चाहिँ हामीले डोल्पा जाने बेला काम आएको थियो, अनि आज माइलेज च्यालेन्जमा काम आयो कि हामी माइलेज च्यालेन्ज
अलि राम्रोसित भन, अलि राम्रोसित, अलि राम्रोसित, ल छिटो, अलि राम्रोसित।
हाम्रो यो जुत्ता साथीहरू होइन डोल्पा जाने बेला काम आएको थियो। डोल्पा पनि पुग्नु, त्यहाँ पुग्नु, माथि फोक्सुन्डो पुग्नु हाम्रो लागि च्यालेन्ज थियो नि त। अनि आज फेरि यहाँ स्कुटरको च्यालेन्जमा राम
च्यालेन्जमा होइन, त्यो कुन च्यालेन्जमा हो त्यो चाहिँ भन।
Mileage challenge.
ओ good nice. ल त साथीहरू अब चाहिँ धमाकेदार यो यस्तो हो के।
नाक बुझ्यो के गरेको यो?
ल त साथीहरू अब चाहिँ धमाकेदार पारामा अब माइलेज च्यालेन्जमा पार्टिसिपेट हुनुपर्ने हुन्छ।
ठुलो भयो क्या धेरै।
स्कुटरहरू हेर्नु साथीहरू, आमामा कति धेरै छ, 30-35वटा स्कुटर आज कुदाएर जाँदैछौँ कि हामीहरू, 30-35वटा स्कुटर।
सबै तपाईँले फेरि कुदाउने।
गजब बेइज्जती है। ल त साथीहरू अहिले चाहिँ यहाँ हामीले अलिकति गाइडेन्सहरू पनि लिइसकेको छौँ होइन। अब कसरी जाने, कुन हिसाबले जाने र कुन कुन तरिकाले जाने र कहाँ कहाँ भएर जाने भनेर चाहिँ सबै कुराहरू हामीले बुझिसकेको छौँ होइन। अब चाहिँ हामीहरू स्कुटरमा बसेर बिन्दास पाराले मजाले बुढाबुढी जानुपर्ने हुन्छ। र साथीहरू आज चाहिँ यो काम अलिकति छिटै होला भनेको अलिकति ढिलो हुने भयो, किनकि हाम्रो त्यो हिजोको भिडियोको काम अझ पनि सकिएको थिएन होइन। त्यही भएर चाहिँ अब हल्का बिस्तारै जाउँला भनेको थिएँ, अब के गर्नु, अब अलिकति ढिलो भइहाल्यो।
कुनमा बस्ने भनेको?
रोक है, म अगाडि भिडियो अगाडि जाऊँ एकचोटि। बसौँ नानी, चिन्ता नगर न, मेरो बुढीलाई फेरि स्कुटरमै बस्नुको चिन्ता, उसलाई फेरि कुन कलरले बेबी,
मेरो कलर।
खरानी कलर चाहियो अरे। अब भयो साथीहरू हैरान छ मेरो बुढीलाई, फेरि मेरो बुढीलाई जसरी भए पनि बस्नै पर्नेछ। ल त साथीहरू अब चाहिँ हामीहरूले माइलेज च्यालेन्जको लागि रेडी भइसकेका छौँ है।
साथीहरू गाह्रो छ मलाई।
फेरि गाह्रो छ, मेरो बुढीले भनेको कलर पाएन साथीहरू। यहाँ चाहिँ मैले ब्ल्याक कलर डिसाइड गरेँ, खरानी कलरको एउटा मात्रै रहेछ होइन, बाँकी जति पनि खरानी कलरको छ साथीहरू उहाँहरूले आफ्नो लिएर आउनु भएको रहेछ।
ब्ल्याक
सो अहिले चाहिँ हामीले यो ब्ल्याक कलरको चलाउँदैछौँ। कस्तो छ साथीहरू नयाँ स्कुटर?
बवाल। ल नयाँ स्कुटर निकालियो है आज साथीहरू र्यालीको बेलामा।
के हो नभन न बेबी यार, त्यो त लाजै हुन्छ त।
लाज भए पनि हुन्छ चोरी हो। ल हेलो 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 कता हो कता हो? हेलो ल त साथीहरू अब चाहिँ सुरु भइसक्यो रेस।
उता देखाउ न हाम्रो सरलाई, देखाउ न उता।
ल ल गयौँ हामी त गयौँ। ल त साथीहरू लाग्यो अब चाहिँ फाइनली। ओ my God, कता गयो हाम्रो टोलीहरू सबै निला। ए बेबे अरू नहेर्नु है, सबै निलो जोतो छ त्यही हेर्नु फेरि मैले भन्दैछु।
ओके छ त।
ल त साथीहरू लाग्यो अब। ल त साथीहरू अहिले चाहिँ हाम्रो टोली आएको छ न्यु रोडतिर, किनकि हामी ठाउँ ठाउँ यसरी चोक चोकमा घुम्दै घुम्दै जानुपर्छ नि त।
चोकतिर साथीहरू, चोकतिर चोकतिर।
ओहो साथीहरू रमाइलो त भयो। अब के छ त्यहाँ अगाडि भिडियो बनाउँदै हुनुहुन्छ न? ए ठाउँ ठाउँमा रोकिँदै भिडियो बनाउँदै हिँड्दै गरिराख्नु भएको छ नि त, क्यामराम्यानहरू पनि आउनु भएको छ नि त, उहाँहरूले अगाडिबाट भिडियो बनाउनुहुन्छ, त्यो भएर चाहिँ यहाँ यसरी रोकिराख्नु परेको छ। अहिले चाहिँ हामी छौँ बागेश्वरी। कस्तो चिच्याको हो क्या छ्या, दादागिरी कस्तो चलाएको हो क्या छ्या, चिच्चा खाँदैछ त्यही मात्र रोके जस्तो। पागल मान्छेहरू छन् साथीहरू, पागल। यत्रो गाडीहरू रोकेको छ, उनीहरूलाई केही टाउको दुखाइ छैन, त्यही एउटा कराइरह बुनबुन तै।
गाइस आज चाहिँ भयङ्करै हुनेवाला छ है, भयङ्कर भयङ्कर भइरहेछ त आज त।
के हुन्छ भयङ्कर।
पार्टी डान्स हान्नुपर्छ, पार्टी डान्स, पार्टी हान्न आउँछु बरु दारू मगाउँछु।
छ डेक पनि छ, रुको जरा सबर करो।
ये
अहिले चाहिँ हामी राजा आइसकेको छौँ होइन। अब राजा भनेपछि थाहा पाइन्छ, राजा भनेको एयरपोर्ट।
राजा एयरपोर्ट
ला बेबी के हो पारा, राजा एयरपोर्टतिर चाहिँ जाँदैछौँ साथीहरू।
पारा यस्तै हो।
अहिले चाहिँ हामी हाम्रो टोलीहरू, ओ my God, oh my God, बल्ल देख्यो नि, बल्ल देख्यो नि हाम्रो। ल हेर्नुहोस् ल, के हो बेबी प्लेनमा उडाउने हो क्या हामीलाई आज?
प्लेनमा कम्पिटिसन हुँदैछ स्कुटरको।
साथीहरू अहिले त साँच्चीकै गाह्रो छ, किन भन्नु न, किन भन्नु त भन्नुभयो।
किन किन
कतिपय मान्छेहरूले के बुढा बुढा मान्छेहरू कोही कोहीले के पार्टीको भनेर सोच्नु भएको रहेछ, जे गर्छ पवन थापाले गर्छ भन्दै हुनुहुन्छ। अहिले पार्टीको भनेर गोली हानिदिने हो कि डर पो लाग्यो मलाई त। राम्रो राम्रो गाह्रो छ साथीहरू मलाई, पार्टीको भनेर भन्दै हुनुहुँदो रहेछ।
ऐला
कस्तो गाह्रो हो त नि जिन्दगी, पार्टीको जस्तो देख्दैछ र साथीहरू झन्डा,
कसैले गोली हान्दियो नि आपत यार।
अनि पार्टीको भनेर अनि त्यो विरोध गर्ने हुन्छ नि त, अनि गोली हानिदियो भने त के शहीद हुने है। गाह्रो छ साथीहरू मलाई, साँच्चीकै गाह्रो छ।
ल साथीहरू फेरि फर्किँदैछौँ हामी यहाँ यतातिर भित्रतिर आयौँ हामी। ल यो ल साथीहरू हामी त पोज दिइहाल्यौँ, क्यामेरा देख्ने हुन्न क्या, पोज आइहाल्छ फेरि। यो क्यामेरामा बोल्ने बानी पनि गतिलो हुँदो रहेनछ कि, क्यामेरा देख्ने बित्तिकै यो गर्न आइहाल्ने कि फेरि आफ्नो पारा आइहाल्ने कि जताबाट नि फेरि।
गाह्रो छ। ल अब फेरि लोकली भ्लगिङ गरिदिउँ क्या जस्तो लाग्छ फेरि।
अँ त्यही क्यामेराले कि फेरि खोसेर कि छिटो
ल जाउँ।
मजाक साथीहरू अलिअलि। ल है साथीहरू हेर्नु अहिले पार्टीको भन्नु हो कि हाम्रो भन्नु त साँच्चीकै पार्टीको आएछ, कस्तो भाग्यमानी हो कि हामी। राम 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 अझै आउँदैछ है साथीहरू, अझै आउँदैछ।
उता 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 आउँदैछ मेरा बाबा, के हो यस्तो यो
के हो यस्तो बेबी? ल हेर्नु पार्टीको राम, यो पो त नि जुस भनेको पार्टीको भनेको त नि होइन त नि। के रहेछ साथीहरू, राम कति धेरै र्याली गएर आउँदैछ। अबि साथीहरू हेर्नु त यहाँ दिन कस्तो गरिरहेछ, आमामामामा डेन्जर डेन्जर साथीहरू। अहिले चाहिँ हामी आइसकेको छौँ आफ्नै गाउँमा, आफ्नै ठाउँमा, कोहलपुर, आफ्नै गाउँ फर्किआए, ओहो नयाँ सपना बोकी ल्याए। नयाँ सपना होइन साथीहरू, नयाँ स्कुटी बोकी ल्याए।
चढी आए।
अँ चढी आयो न। पानी चाहिँ नपरोस् है भगवान्, जे गरे पनि पानी पऱ्यो भने त बर्बाद हुनेवाला छ साथीहरू। पानी नपरोस् भनेको त भगवान् छिटो हानिहाल्यो नि। अब के गर्ने बेबी?
अब के गर्ने के गर्ने, अब
ला नि ल साथीहरू अहिले चाहिँ हामी कोहलपुरको यो हाम्रो चोकमा चाहिँ
गोलो घुमाउने हो, गोलो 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 गोलो।
गोलो घुमाइरहेको छौँ, किनकि गोलो चाहिँ यहाँ माथिबाट ड्रोन सट लिने अरे, त्यो भएर चाहिँ गोलो घुमिरहेको छ। पानी किन पर्यो क्या? रुझ्यो भने त बर्बाद हुन्छ नि बेबी।
अनि
कस्तो डेन्जर गरेको क्या दिन पनि। आमामामा साथीहरू हेर्नु त यो राम कस्तो अँध्यारो गरेको के साथीहरू। पानी त लास्टै पर्यो, बाक्लै पर्यो बाक्लै, यो पुग्ने नै हो त यो टोलीहरू गाह्रो छ साथीहरू। राम राम राम, किन यो पानी किन परिरहेको अचेल? ए भगवान् छ्या।
पानी परेर साथीहरू अहिले चाहिँ हामीहरू यहाँ ओत्तिन बसेको थियौँ है। बाप रे बाप, हेर्नु न स्कुटीको लाइन। अब यो सब लगेर हामीहरू चाहिँ उहाँ गाबर जानुपर्ने हुन्छ।
ल जाम त,
जाउँ त सँगसँगै।
जाम जाम। अब पानीको बाटो हेर्ने भने काम छैन, तर अहिले चाहिँ अलि शान्त भएको छ पानी, अघि चाहिँ अलि धेरै परिरहेको थियो।
अब यो के गर्ने, यो
अब यो यस्तै हो, चिसै हो अब।
यस्तैमा बस्ने यस्तो त हुँदैन नि।
अँ के गर्ने त? ल साथीहरू अब चाहिँ डुगुटुङ डुङ पारेर दुगुर्नु पर्ने हुन्छ, दुगुर्नु फटाफट दुगुर्नु। राम चिसो छ त बेबी,
चिसै छ त
चिसो छ साथीहरू। सबै निलै साथीहरू, सबै निलै सबै निलै सबै निलै। पानीमा पनि रुज्यो अलिअलि, यत्रो सङ्घर्षका बादमा पानीमा रुज्यो, हिलोमा पस्यो, अलिकति गफ हान्नु पर्यो, हिलोमा चाहिँ बसेन, पानीमा चाहिँ रुज्यो।
पानी परेर।
अब चाहिँ हाम्रो यहाँ हामी जहाँ जानुपर्ने हो त्यो ठाउँ चाहिँ आउँदैछ है साथीहरू, यता भित्रतिर पर्छ गाउँमा।
साथीहरू हामी चाहिँ अहिले आफ्नो डेस्टिनीमा पुगिसकेको छौँ। अब यहाँ केही हुन्छ होला, सो अब चाहिँ यहीँ हुन्छ, जे जे हुन्छ त्यो सबै कुराहरू हेरौँ है त। आमा पानीले भिजाए पनि साथीहरू त्यो सबै बनाएको चिसो चिसो भयो, कोल्डी।
यो माथिको चाहिँ रहेनछ, वाटरप्रुफ रहेछ, तलको आफ्नो कपडाहरू चाहिँ रुज्यो। अब यहाँ सबैजना यस्तो भइसक्नु भएको छ। अनि यहाँ बेबी स्पेसली यहाँ ल दिनुस्।
म उतो गरौँ कि अन्तर्वार्ता दिउँ कि? फाइनली साथीहरू मैले चाहिँ आजको मेगा च्यालेन्ज चाहिँ जितिसकेको छु। मेगा होइन, माइलेज च्यालेन्ज।
मेगा मेगा अरूतिर पो गएछ।
आफूले मेगा भनिदेऊ त नि पहिले। अनि ल त साथीहरू फाइनली अहिले चाहिँ मैले माइलेज च्यालेन्ज चाहिँ जितिसकेको छु होइन। हजुरहरूले I hope मन पराउनु भयो होला भनेर भन्थे होला मैले यदि जितेको भए। ल त साथीहरू यहाँ चाहिँ लाइक कमेन्ट गरिदिइहालौँ है भट्टाभट। मेरो बुढी यहाँ बसिसकेको छ। अनि माइलेज च्यालेन्ज गर्नको लागि यहाँ चाहिँ लाइक कमेन्ट
कहाँ छ लाइक कमेन्ट? युट्युब इन्स्टा पनि छ, सबै कुराहरू छ साथीहरू। अब यसमध्ये तपाईँहरूलाई चाहिँ कुन चाहिँ दिन मन छ, हामीलाई चाहिँ लभ दिनु होला, युट्युबमा गएर हेर्नु होला, सर्च गर्नु होला, अनि इन्स्टामा पनि फलो गर्नु होला। सक्यो कुराकानी।
हामीलाई फेरि।
अँ हामीलाई हो फेरि।
ल त साथीहरू अब चाहिँ यहाँ मेरो बुढीले उ त्यो गर्दैछ। ओरे किन उठाइदिएको, धौ धौ गरेर राखेको यो उठाइदिएर ल हेर, ल हेर साथीहरू।
अबि यो ड्रोन त कता हो?
सो गाइज अहिले चाहिँ हामीहरू यहाँ खाना खाँदैछौँ सबैजना टिम मिलेर। यहाँ चाहिँ खानामा चिकन रहेको छ। कस्तो छ त बेबी खाना?
हुन्छ।
एमाले राम्रै खाना खुवाइराख्नु भएको हो।
ओके गाइस, अहिले चाहिँ हामीले मस्त मिठो खाना पनि खाइसकेको छौँ होइन। अनि एउटा गुड न्युज के भनेपछि घाम पनि लागिसकेको छ क्या। ल हेर्नुहोस् त, आहा यति मस्तको घाम लागेको छ साथीहरू। पानीमा भिजाइसकेपछि अहिले घामले आफै पनि सुकाइरहेको छ कि हामीलाई। मेबी आजबाट चाहिँ, आज या भोलिबाट यस्तो चर्को चर्को घाम लाग्छ होला मेरो विचारमा, मलाई जहाँसम्म लाग्छ होइन बेबी। यस्तो मिठो घाम लाग्यो, आम्मामामामामा,
अहिले भर्खरै चर्को घाम लगाइहाल्यो, अब आज न भोलि।
मौसम यस्तो क्लिन छ कि बेबी, आम्मामामामा। अनि यतातिरको यो झरना डेभिड फल्स हेर्न सक्नुहुन्छ हजुरहरूले। बेबी एकचोटि हेरिदिने हो कि डेभिड फल्स नजिक गएर?
फाइनली हामी चाहिँ हाम्रो कोहलपुरमा रहेको डेभिड फल्समा आइसकेको छौँ साथीहरू। पोखरामा मात्र छैन, हाम्रो यहाँ कोहलपुरमा पनि छ है, प्लिज आउनु पर्यो।
यस। सो ओके गाइज, अहिले चाहिँ यहाँ रमाइलो रमाइलो खेलहरू चालु हुँदैछ होइन। आज चाहिँ हामी रमाइलो रमाइलो कुराहरू गर्नको लागि आएको छौँ। अब हेरौँ अब यहाँ के कस्तो कस्तो खेलहरू खेलाउनुहुन्छ।
Hello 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 Nepali.
So okay guys, अहिले चाहिँ यहाँ अब तातो आलु गेम चालु हुँदैछ होइन। तातो आलु कि म्युजिकल चेयर रे?
म्युजिकल चेयर अहिलेको जमानामा हामीले
ल हाम्रो गेम स्टार्ट हुँदैछ है, आउनु होला दाजुभाइ, तपाईँको स्कुटर त्यहीँ हुन्छ, कतै जाँदैन, यहाँ आइदिनु होला।
ल ल जाम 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 जाम। ल त साथीहरू, अब चाहिँ म्युजिकल चेयर गेम खेल्नु पर्ने हुन्छ।
हाम्रो लिमिटेड टाइम छ, सटरडेको टाइम, तपाईँहरूलाई आएर छिट्टै बिदा गरेर पठाउनु पर्छ।
भयङ्कर पारामा भव्य तव्य रूपमा चाहिँ यहाँ सबैजना बसिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ।
सो आएर चेयरमा बसिदिनु होला है। चेयर
हामी पनि खेल्ने हो,
अनि हामी पनि खेल्ने त।
गेम तपाईँलाई स्कुल राखिदिनुहुन्छ, यता स्टार्ट गराइहालौँ है, हामी स्टार्ट गराउँछौँ,
अब चाहिँ म्युजिकल चेयर गेम खेल्नु पर्ने हुन्छ। अब आज यामाहाले केही गर्ला जस्तो छ है प्रगति। हाँ बेबी?
प्रगति गरिहाल्छन्, प्रगति गरेर यत्रो मान्छे आयो हाम्रो यहाँ।
केले गरेर होइन होइन हुन्छ कि
आमा साथीहरू, आज चाहिँ मजै आउने भयो।
है तपाईँलाई
विनर भयो भने त बेबी पुरस्कार त डेन्जरै छ।
पुरस्कार छोड्नु।
पुरस्कार विनर भयो भने त साथीहरू पुरस्कार त डेन्जरै छ आज।
आउनु आउनु यता आउनुहुन्छ है, रमाइलो गर्ने हो जिन्दगीमा के छ र।
त्यो पुरस्कार त अहिलेसम्म पनि पाइएको छैन।
यस्तो गेममा अहिलेसम्म कहिले भाग लिनुभएको थियो?
नै अब लिएको थिएन, अब लिए हो।
अन्त
ओ my God साथीहरू, म्युजिकल चेयर गेम खेल्न लागेको, पहिले राउन्डमा आउट भयो भने खत्तम।
स्टार्ट हुँदैछ, सो प्लिज तपाईँले फोकस गरेर ध्यान दिएर
मैले त गेमै बुझेको छैन।
गाना बन्द भयो भने बस्ने हो के?
ए सुन, चेयरको वरिपरि घुम्ने, गाना बन्द हुने बित्तिकै बस्ने हो कि के हो?
हो त्यही हो, त्यही हो क्या, त्यही हो।
ल त्यही हो भनेपछि त्यही हो, ल जाऊँ त। त्यही भनेपछि त्यही हो। अलि आउट भयौँ भने पनि हामीले त रुल्स नै बुझेको छैनौँ भन्नुपर्छ कि। हो, नबुझाएर के अनि अनि हो यस्तो हो, यस्तो यसरी।
यस्तो प्रकार राखिदिनु न बरु, यस्तो यसरी बस्नु मिल्छ नि त।
ल गाह्रो छ साथीहरू, यहाँ फेरि 10वटा मुख छ, 10वटा कुरा हुन्छ, के गर्ने? बर्बाद छ।
10वटा मुख 10वटा टाउको भने जस्तै हो क्या साथीहरू। यो खासमा यो बाहिर हुन्छ क्या,
होइन
यो हुन्छ क्या, यो फर्काउनु अनि झ्याप्प
अब यसरी दुख्ने बेलामा ठ्याक्क त हो
आउनु तपाईँलाई सजिलो हुन्छ।
बस्नु पर्यो नि त अनि
यसरी बस्नु पर्यो नि त नि।
ल तपाईँहरूले आफ्नो आफ्नो कुर्सी समाउनु, तपाईँलाई छ कि छैन पहिला कुर्सी कम हुन्छ तपाईँको, तपाईँहरूले आफ्नो आफ्नो कुर्सी समाउनु है।
मेरो कुर्सी खै अबि झरै पर्छ यहाँनिर।
छ छ छ छ
कसैलाई कुर्सी नपुग्ने छ यता यता अलि अगाडि आउनु, अलि
खै खै त कहाँ छ बेबी?
छ क्या, छ छ
अगाडि आउनु, अलि अगाडि आउनु, यता अलि अगाडि त्यहाँ समाउनु,
छ क्या, त्यत्रो त्यहाँ ग्याप छ। अनि
आफ्नो आफ्नो कुर्सी समाउनु है। पहिले एउटा कुर्सी नआउन सक्छ,
अलु त ढल्नु त दित खै।
अलि अगाडि सर्दिनु, अझै अगाडि।
अहिले एकछिनमा स्टार्ट हुँदैछ है। यता यता यो समाइदिनु तपाईँले, यो समाउनु तपाईँले।
यत्रो खाली भइसक्यो कुर्सी। अनि
कुर्सी खोसा कस्तो फेरि अहिले आएर यहाँ।
नेता बन्नलाई यो साथीहरू कुर्सी खोसा खोसा यहाँ। आमामा पुरै सकियो नि यार। भन्न त भन्थेँ म पहिले आउट भएँ,
कस्तो गाह्रो छ मेरो बुढोलाई पट्टै बिचरा।
को जानुभयो? हाम्रो एकजना साथी आउट हुनुभएको छ, ठिक छ, उहाँले भिडियो बनाउनुहुन्छ, राम्रो राम्रो भिडियो बनाउनुहुन्छ।
म भिडियो बनाउनलाई आउट भयो जस्तो छ कि बेबी।
उहाँले आफूले आफूलाई सेक्रिफाइस गर्नुभएको छ, केही छैन, भिडियो राम्रो बनाउनु होला। तपाईँलाई बेस्ट अफ लक नेक्स्ट टाइमलाई। ल start स्टार्ट स्टार्ट
winner prize जित्न मन थियो क्या साथीहरू मलाई, विनर प्राइज। ल बेबी अल the best है, अल the best सबैजनालाई त भन्दिनँ म, मेरो बुढीलाई मात्रै भन्छु।
सबैजनालाई
ए भगवान साथीहरू, मेरो बुढी सेकेन्ड।
सरी है, तपाईँले त्यति बेला खाली थियो देख्नु भएन उहाँले भन्नु खोजेँ है।
बेबी जाम जाम घर घर जाम, हामी घर गयौँ,
ल ल ठिक छ, ल ल ल फेरि स्टार्ट स्टार्ट गरौँ, स्टार्ट गरौँ। ल ल
टार्गेटै हामी भयौँ क्या साथीहरू यहाँ त भुइँमा।
म त सिधै भुइँमा, कुर्सीबाट सिधै भुइँमा।
अहिले चाहिँ त्यो म्युजिकल चेयरमा यतिजना मात्रै बज्नु भएको छ, हामी त आउट भइहाल्यौँ होइन बेबी। आमामा अहिले चाहिँ 4जना मात्रै बाँकी रहनु भएको छ है त। कसले जित्ला बेबी?
लेडिज
यहाँसम्म आउनु भएको छ, तपाईँहरूलाई धेरै राम्रो
लेडिजले। ल त साथीहरू, म्युजिकल चेयरको विनर चाहिँ उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ अहिले पुरस्कृत गर्दै हुनुहुन्छ उहाँहरूले होइन।
म्युजिकल चेयरको विनर उहाँ हुनुहुन्छ है, उहाँलाई म्युजिक ल ल कङ्ग्रेचुलेसन, उहाँलाई धेरै धेरै बधाई छ।
मेरो बुढी हुन्छ कि भनेको थिएँ मैले त।
क्यामेराम्यान हो तिमी सचिन यार, के हो, फोटो त खिच्नु पऱ्यो नि यार।
मेरो जिब्रो त कालै छ क्या साथीहरू, पहिले आउट हुन्छु भनेको नभन्दै म त पहिले आउट भएर मेरो बुढी दोस्रो आउट भयो के।
अनि माया मान्दैन यार, सरहरू त हाम्रो फर्स्ट हुनुभएको छ यार।
तपाईँले बेस्ट अफ लक भन्नुभयो, म आउट भएको।
सरी, अब नेक्स्ट गेममा म भन्दिनँ।
ल साथीहरू अब चाहिँ मटका फोड्ने अरे, कसरी त आँखा बुझेर, त्यो पनि फेरि
एउटा लट्ठीको पनि व्यवस्था गर्नु पऱ्यो, हाम्रो टिमले एउटा लट्ठीको व्यवस्था गर्नु पऱ्यो।
अब म फेरि रेडी छु बेबी, आफू पनि खेल क्या, खेल न प्लिज, खेल न खेल।
नै रेकर्ड गर्नुपर्छ कि नै रेकर्ड गर्नु पर्यो नि त। आँखा बुझेर साथीहरू मटका चाहिँ उत्या छ।
ल एउटा चिट्ठा बनाउनु पऱ्यो, एक नम्बर दुई नम्बर, एउटा कता सुधाजी कता हुनुहुन्छ, फोटोकपी पेपर होला त्यसमा एक दुई नम्बर बनाउनु त यहाँ,
अब हेर बेबी एकचोटि जेठोले फोने लात बुद्धि
अब खै त सत्य हो के रे?
जसले फर्स्ट नम्बरमा निकाल्छ नि त्यो
त्यहाँ दिमागमा
तान्न त मैले 3 नम्बर तानेको थिएँ, तर मलाई फर्स्टमा जानुपर्ने भयो किनकि 1 र 2 नम्बरवाला गायब।
एकदम हाम्रो एकदम उहाँको युट्युब पनि छ, युट्युबमा नाम के छ उहाँले भनिदिनुहुन्छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला उहाँको युट्युब।
त्यसमा बोल्नु त त्यसमा
युट्युब च्यानल चाहिँ नेपाली होइन, म चाहिँ 2-3 नम्बर थिएँ, तर मलाई चाहिँ फर्स्टमा पठाउन लाग्नु भएको छ, सायद पहिलो प्राथमिकता होला, लेडिज फर्स्ट।
ल उहाँको यस्तै गरी युट्युब च्यानल पनि एक नम्बर हुनेछ, उहाँको लागि ताली।
हो,
लेडिज फर्स्ट त होइन नि,
होइन होइन, लेडिज फर्स्ट होइन। ल उहाँ गेम स्टार्ट गर्दै हुन्छ, उहाँको लागि बेस्ट अफ लक। यता आइदिनु होला। डिस्टेन्स अलिक टाढा छ तर
यहाँ चाहिँ मटका छ साथीहरू, घुमाउने होला नि फनफनी।
घुमाउने तिनचोटि घुमाउने। बेबी रेकर्ड छ?
हजुर
छैन छैन। लौरो खै लौरो छैन, कति हो खै
मान्छेले नाम टाउको उठाइदिएला फेरि।
ल स्टेडी हुनु होला।
ल
ए
त्यहाँ हान्दाखेरि एकचोटि सोधेर हान्नु होला है, तपाईँ फेरि त्यहाँ स्कुटरहरू पनि रहेको छ।
चक्कर लाग्यो।
भयो क्या भयो भाइ, राम कहाँ पठाउने हो यो?
ठिक छु।
अब सिधा
अब टिम मेम्बरहरू यता आइदिनु है, एकचोटि स्कुटरमा हान्दाखेरि भेटिनुपर्ने हुन्छ।
मैले पहिला त्यो नक्सा हेर्न पाएन के, हेर्न पाएको भए त सजिलो हुन्थ्यो नि है।
एकचोटि हेर्नु न,
मैले राम्रोसित हेर्नै पाएन, त्यो सार्नु पनि भएको छ के।
एकदम सिधा हिँड्नु है, सिधा लट्ठी घोसरेर।
ल रेडी जाम सिधा।
उमर यता आउनु।
ल रेडी,
त्यहाँ सरको अघि पछाडि बसिरहेको है, त्यहाँनिर स्कुटरमा कतै हान्नुहुन्छ के हुन्छ, त्यहाँ पछाडि बसिरहेको है,
बेबी भनिदेऊ है, बेबी
सिधा है, सिधा सिधा हेर्नु न,
त्यहाँ हान्दाखेरि अलिकति केही यस्तो हुन्छ।
भनिदेऊ है,
चिट नबनाइदिनु होला कृपया तपाईँहरूले, किन भन्दाखेरि चिट बनाउनु मनाइ छ।
सिधा एकदम सिधा
अनि एकदम उहाँको हिँडाइ छ बाघको चाल जस्तो हिँडाइ छ है उहाँको, बाघको चाल है।
भन्। हो साथीहरू गाह्रो छ यो हिँडाइ देखेर म दङ परेको छु।
भनिदेऊ न हौ। खास्सा खुस्सा पनि गर, ए खास्सा खुस्सा पनि गर।
वा खास्छ खुस्छ, हान्ने कति बेला हो त फेरि? भन्न पर्यो त। गाह्रो छ जिन्दगी राम।
बिस्तारै हान्नु है, फुटिहाल्छ फुटिहाल्छ, बिस्तारै हान्दा पनि फुटिहाल्छ है, तपाईँको टेन्सन हुनुहुन्न। ल गएर गएर तपाईँ नानु नानु ढुङ्गा चोट लाग्ला, तपाईँ आउनु हुनुभएको छ है, ढुङ्गा चोट लाग्ला अरूलाई है। सरी
कता गयो?
यो त छ
सरी सरी सरी, धेरै नजिक आउनु भएको छ तपाईँ। सो
बेच्दै भयो नि।
तेरि यार फेरि अघि हान्न कसेको बेला छिट्यो।
खुट्टाले पनि छुन पाइन्न है, यो एउटा नियम तपाईँहरूले बुझ्नु भएको है, खुट्टाले छोएर पनि हान्न पाइन्न, योभन्दा अगाडि गयो भने आउट भइन्छ है।
अनि
खुट्टाले छोएर हातले छोएर अगाडि टच गर्न पाइँदैन।
अलिकति अगाडि जाउँ मनले पाएन क्या
अब 4 नम्बर आउनु, 4 नम्बर, चौथो नम्बर, चौथो नम्बर,
हानेको भनिरहेको थियो त, हानेको खै भनेर, हानेको खै भनिरहेको थियो त नि।
भनेको
चौथो नम्बरबाट आइदिनु होला। हाम्रो सर म्याडम को हुनुहुन्छ?
त्यही त हो नि।
गाइस। हान्न चाहिँ मैले पहिलो राउन्डमा हानेको बेला कसेको बेला हानेको भए सही हुन्थ्यो होला, तर अलिकति मिस्टेक भयो कि मेरो दुइटै गेम फोकट गयो।
यो यताको यताको चौथो टिम त्यताको।
काम छैन आज मेरो, न म आज विनर हुने न केही हुने, म त सरासर यहाँ त रमाइलो गर्न मात्र आएर छु। हो उता हेर्नु हो, ओ ओ ओ फोडिदेऊ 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 बेबी, फोडिदेऊ फोडिदेऊ फोडिदेऊ, हान्देऊ हान्देऊ, जे होला होला।
उता अगाडि उभिएको त्यहाँ। तपाईँ सिधा गएको होइन, सिधा जानुभयो तपाईँ त धेरै
सिधा गर्दै मैले अलिकति मौका पाइदिए म हानिदिन्छु। हानिदेऊ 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 हानिदेऊ
धेरै राम्रो प्रयास गर्नुभएको छ हाम्रो अङ्कलले, हाम्रो अङ्कलको लागि ताली।
हानिदेऊ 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 हानिदेऊ।
धेरै राम्रो प्रयास, राम्रो प्रयास हाम्रो अङ्कलको, धेरै राम्रो प्रयास है।
ओ उता, तपाईँ त उता
अब हाम्रो सरले स्कुटर किन्दै आउनुहुन्छ हाम्रो यामा सोरुम नेपालगञ्जमा।
स्कुटर फोडिदिने यार अहिले धन्नै, तर म चाहिँ सिधा त आएको रहेछु नि यार।
हाम्रो 5औँ नम्बर
सिधा थियो नि
आनौ मटका यता मान्छे उता, सकिगयो नि।
कृपया जोरले नहान्नु होला, कृपया नफेकिदिनु है फेरि।
सिधा आउनु त मै मात्रै हो बेबी।
तपाईँ, सिधा हो नि एकदम धेरै। उता हेर्नु न सिधा, ऊ राम
हानौ हानौ हानौ। म त हेर्न पनि पाएन मटका, मलाई त सिधै पट्टी हानिदिएर।
मैले नम्बरले 6 नम्बर पर्छ, 6 नम्बर, 6 नम्बरबाट है, 6 नम्बर, 6 नम्बरमा कोही हुनुहुन्न।
मलाई फेरि एक चान्स पाउनुपर्छ, कसैले हानेन भने होइन।
7 नम्बर, 7 नम्बर है, 7 नम्बर 1, 7 नम्बर 2।
त्यसपछि अनि मेरो बुढीले हिन्स दिन्छ, अलिकति चिटिङ गर्नुपर्छ है।
हुँदैन, मलाई उहाँहरू रोक्नु भनेर यस्तो गरिरहेको थियो बापुरे।
हो
अनि त्यही पनि बोलेको अझै।
उता आन्टीले फोड्नुहुन्छ है आज त। ल पुरस्कार, पहिलो पुरस्कार है, पहिलो पुरस्कार, पहिलो पुरस्कार हान्यो बाबा,
धेरै राम्रो प्रयास गर्नुभएको छ हाम्रो दिदीलाई ताली,
पहिलो पुरस्कार बेबी,
धेरै राम्रो प्रयास गर्नु। ल खुट्टाले चाहिँ मर्का नफोडिदिनु होला कृपया, लट्ठीले फोड्नु होला मर्का।
पहिलो पुरस्कार। बिचरा
हाम्रो 8 नम्बरको पर्सनले को हुनुहुन्छ? हाम्रो 8 नम्बरको पर्सन फेरि।
सबै उतै किन गइरहन् के, सबै किन मागिरहन् के साथीहरू, म मात्रै हो क्या सिधा आउने।
ल 8 नम्बर छैन होला, 9 नम्बर, 9 नम्बर।
एमाले केही हान्न पनि सक्छ नहान्न पनि सक्छ है।
आँखा देखेछ क्या हो?
ए लाग्न चाहिँ लागेको है, लाग्न चाहिँ लागेको, लाग्न चाहिँ सिधा लागेको।
कसरी सिधा
मानिन्छ मानिन्छ नि यार। अहिले एकछिनपछि
पछि हुन्छ है, फेरि कसैले फुटायो भने त्यो चाहिँ फर्स्ट हुन्छ। ल अहिलेसम्ममा उहाँ फर्स्ट हुनुहुन्छ है हाम्रो सुताजी।
फुटायो भने फर्स्ट, अहिलेसम्मको लागि फर्स्ट। पालो यही हो, हान्ने पालो यही हो। भोलिको दिनमा रिग्रेट हुन्छ है, हानिहाल्ने हो, हानिहाल्ने हो, हानिहाल्ने हो, छोड्ने होइन।
धेरै राम्रो प्रयास। हामीले उहाँले पनि हाम्रो यमाको स्कुटरलाई धेरै माया गर्नुभएको छ।
रिग्रेट भइहाल्यो नि बेबी, हानिहाल्ने हो के।
Thank you so much.
ड्याम्मै
अनि हानिहाल्नु पर्ने थियो के।
र मटकाभन्दा पनि उहाँले स्कुटरलाई धेरै माया गर्नुभएको छ। Thank you so much उहाँलाई यामाको तर्फबाट।
ओ दिदी हानिहाल्नु पर्ने के, छोड्ने होइन नि, एउटा न एउटा चिज त फुट्थ्यो नि त। केटाहरू फेरि सिकाउन लाग्छन् है, यहाँ भिडियो पनि बनाइरहेको छु। पाइन्न है पाइन्न, म त नजिकै जाने हो,
सिकाउन पाइँदैन, आन्दोलन गर्नु सक्छ तपाईँहरूले, सिकाउन पाइँदैन, सिकाउन पाइँदैन।
म त नजिकै जाने है गाई। यो त पाइन्न नि त्यस्तो त होइन। जय माता दी, जय माता दी,
जय माता दी।
फोड्दे मटका, मटका उता मान्छे यता, फोड्दे फोड्दे फोड्दे। ओ त्यही हो त्यही हो त्यही हो, हान्यो हान्यो, अलि अगाडि अलि हल्का अगाडि।
धेरै राम्रो प्रयास, धेरै राम्रो प्रयास, उहाँलाई पनि धेरै धेरै बधाई छ।
धन्यले बिचरा।
यो त बर्बादी काम हो बेबी,
अर्को
अनि
कौना टाउको फुटाली माग्ने हो यो।
धेरै राम्रो प्रयास गर्नुभएको छ हाम्रो।
बजरङ बली,
मेरोमा कोही बोलेको थिएन नि।
मैले त विश्वास मानेको छैन है, ठोकिहाल्छन् जस्तो मानेको छु है। बेबी बेबी ठोकिहाल्ने हो नि कि, ठोके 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 हान्छन् जस्तो लाग्यो यार। हाने हानिसक्यो, हेर हेर कसै कसै कसै।
ल ल ल, धेरै नजिक, धेरै नजिक हुनुभएको छ तपाईँ, हानिहाल्नुहोस्, हानिहाल्नुहोस्। छुट्यो भने फेरि छुट्टा छुट्टै हुन्छ, हानिहाल्नु, पछुताउनु पर्दैन, हानिहाल्ने, पछुताउनु पर्दैन, हानिहाल्ने, नपछुताउने, हानिहाल्नु।
अघि मेरो जस्तो नहोस् है भाइ राजा, हानिहालौँ। अघि रिग्रेट भयो थियो मलाई। मटका पछाडि चाहिँ
हो लक्की भाँचियो तर।
मटकालाई टच मात्रै भएन र मात्रै गल्ती भयो के, मटकालाई टच भए फुटिहाल्ने।
ल हाम्रो 14 नम्बरमा हुनुहुन्छ कि
अघि उहाँले नापेर जानुभएको साथीहरू हेर्नु कस्तो पर्फेक्ट जानुभयो उहाँ, देख्नुभयो, नापेर जानुभएको। हानिदिने हानिदिने हानिदिने, जे होला होला।
जे होला होला नाम दिनु होला है, प्लिज कृपया ध्यान दिनु होला, जे होला होला भनेर चाहिँ नाम आफ्नो मनको सुन्नु होला।
नापेर जानुभएको थियो बिचरा।
नापेर जानुभएको छ त हजुर त, नापेर जाने मान्छे पनि मिस हुँदो रहेछ नि साथीहरू।
ल हाम्रो 15 नम्बर, 15 नम्बरमा प्रतिद्वन्दी प्रतियोगी हुनुहुन्छ हाम्रो 15 नम्बर, 15 नम्बर 1, 15 नम्बर 2, 15 नम्बर 3।
गाह्रो पर्यो गाह्रो।
ल सक्नु है।
ल है साथीहरू, अब 15 नम्बरको पालो छ। मड्का
अघि मैले फुटाल्छु भन्नुभएको थियो, फुटाल्नुहुन्छ सिधै हो।
आमा हो। जय माता, जय माता दी,
जोर से बोलो ऐसा है, जोर से बोलो ऐसा, जोर से बोलो ऐसा, जोर से बोलो।
जोर से बोलो हैंसा निक्लियो, हान्यो हान्यो।
ल ल ल, हाने हाने हाने।
कहाँ हो सुर्खेतसम्म जाने हो क्या? हान्यो हान्यो, चेकपोस्ट आइसक्यो, चेकपोस्ट आइसक्यो यार, थाहै छैन। हान्यो।
पास गरिदिनु होला है।
ल खोला त। ल त साथीहरू 16 नम्बर चाहिँ पाइएन, अब 17 नम्बर जाऊ बेबी, जे होला होला, जम्मा दुईचोटि मात्रै घुमाइदिनु है।
ल ल ल ल, बेस्ट अफ लक तपाईँलाई।
म त सिधै हो, कता हो कता हो थाहा छैन।
हान्यो हान्यो, जे हुन्छ हुन्छ बेबी, जे हुन्छ आज हुन्छ।
ल ल, आउनु आउनु आउनु, ल तिमी यहाँ खोल, तिम्रो खोल।
ल त साथीहरू अब चाहिँ मजाले मेरो बुढीको टर्न आइसकेको छ।
ल बान्देल 16 नम्बर रहेछ एकछिन।
यति टाइम पर्खिँदा पर्खिँदा बल्ल आएको छ।
ल
यहाँ आएन हो,
अझ आएन, 16 आए। ल ठिकै छ त, एकछिन बस्नु पनि ठिकै हो। छोड्नु नछोड्नु है, यसो ताक्यो भने हानिदिइहाल्ने, मान्छे भयो भने भयो, हानिदिइहाल्नु,
हानिहाल्ने ल
16 नम्बरको प्रतिद्वन्दी हुनुहुन्छ हाम्रो नाम
जे होला होला।
परेको यहीँ जिम्मेवारी हो नि त, यो गेम खेलाएको हामीलाई हो कि नै त, हामी खेलाएको
अनि जे होला होला, रोकिने होइन के, तपाईँ रोकिनु भयो के,
आँखा बन्द गरेर पुरै आँखा बन्द गरेर सास फेरि आउनु है।
हानिहाल्ने हो कि ठोकिहाल्ने हो। अघिबाट खेलाउने मान्छे वहीँ हो है, सँगसँगै जाने। हान्नुहुन्छ हान्नुहुन्छ, हान्नु हैया, तिमी उता म यता, तर बिरा ओए के हो पानी हाल्यो त मैले आफूले आफूलाई हट भयो जस्तो छ, गेम हेरेर हट भयो साथीहरू। ल त हैया हैया, त्यो पाइन्न है, त्यो पाइन्न, त्यो पाइन्न। हानिसकेको यति, दुई सुता दुई सुता दुई सुता, यति है बेबी।
ल 17 नम्बरमा हाम्रो दिदी दाई हाम्रो म्याडम हुनुहुन्छ, प्लिज गइदिनु होला।
पानी हालेकै भत्ता यार। 17 जाउँ ल बेबी, आयो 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 आयो, हैया हेर्नु भाइ।
17 नम्बरमा नेपाली युट्युबबाट हुनुहुन्छ हाम्रो म्याडम।
ल
नेपाली युट्युबमा सब्सक्राइब गरिदिनु होला, तपाईँको भिडियो आएको सबै आज आउँछ युट्युब च्यानलमा।
नाक बुझ्यो
नेपाली युट्युबमा गएर हेरिदिनु होला, एकदम उहाँ हाम्रो फेमस युट्युब हुनुहुन्छ।
होस्टिङ गर्दै हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. उहाँको युट्युब हेर्नु, आफ्नो एरियाको युट्युबरले एकदम हामीले सपोर्ट गर्नुपर्छ, उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ हाम्रो प्रोग्राममा आएर।
मेरो बुढीलाई त सिकाइदिनु होला है कानमा, सिधा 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 बाङ्गो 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 भनेर।
उहाँको पनि युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला नेपाली युट्युबमा है। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
कतै के पनि देखाएको छैन हौ।
ल लौरो दिनुहोस्, लौरो दिएर एकछिन अडाइदिनु होला है।
भयो भयो भयो, 3 राउन्ड भयो त, भयो भयो।
उहाँलाई धेरै पछि आइसक्नु भएको छ।
खुट्टा सिधा गर बेबी, सिधा। ल भाइ,
रोक्न एकछिन चक्कर लाग्यो, कता खा सिधा छु म।
ल ल
ल एकदम सिधा हुनुहुन्छ तपाईँ, त्यस्तै सिधा आउनुहोस्, सिधै हान्नुहोस्, तपाईँ एकदम जित्नुहुन्छ।
ल, योचोटि फोड्न दिउँ त मेरो बुढीलाई यार।
बेस्ट अफ लक तपाईँलाई, बेस्ट अफ लक। मजाले आउनुहोस्, मजाले हान्नुहोस्।
राम राम कति हो यो, कता
ल ल ल, बिस्तारै हान्नु होला।
गयो गयो गयो, दामी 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 दामी।
तपाईँ एकदम बाटो, तपाईँको बाटो एकदम सिधा बाटो छ, दामी बाटो छ, सिधा बाटो छ, स्ट्रेट बाटो छ, मड्काको नजिकको बाटो छ।
अरूको सुन्नुहुन्न, अरूको सुन्नुहुन्न, सुन्नुहुन्न। जय
सरी सरी, धेरै नजिक हुनुहुन्थ्यो उहाँले, मलाई लाग्छ उहाँले हान्नुभयो जस्तो लागिरहेको थियो।
बेबे। तर आफूले चाहिँ सही आएको नि, यहाँनिर लाग्यो नि, यहाँनिर।
धेरै राम्रो प्रयास गर्नुभएको छ उहाँको लागि।
तर धेरै राम्रो यहाँनिर लाग्यो कि, यहाँनिर ठ्याक्कै मट्कानिर आएको के।
ताली सबैजनाले है, ताली। उहाँको नेपाली युट्युबबाट हुनुहुन्छ उहाँ। युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है, उहाँको YouTube channel Nepali YouTube channel,
Nepali होइन हजुर, नेपाली।
Nepali YouTube channel subscribe गरिदिनु होला।
ए मट्कालाई टच गरेर आएको टप 3 हो होइन?
एकदम बेस्ट अफ लक।
टप 3 त मान्नु पर्यो नि त होइन, दावेदार।
ठिक छ, तपाईँलाई हामी पाइला बिचरा 10 मिनटबाट चाहन्छु।
अब मट्का यता मान्छे उता है,
अलिकति तलतिर जानु, अलिकति माथि आइदिनुहोस्, सिधा हिँड्नुहोस्, सिधा हिँड्नुहोस्, सिधा अलिक माथि नजानु, हानिदिनु, अलि अगाडि हान्नुहोस्।
यता यता होइन है, मैले गलत भनिरहेको छु है।
हान्यो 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 हान्यो।
तपाईँले सही सिकाउनु भएको, सिकाउनु त उहाँको बुढा हो होइन? गलत पो भन्ने चाहिँ के, मलाई अहिले जेलमा लैजाऊ।
मड्का हान्नलाई कोही बाँकी हुनुहुन्छ? कोही मड्का हान्नलाई?
त्यो चाहिँ उहाँको बुढा हो र यहाँ बिच गर्नुमा माहिर हुनुहुँदो रहेछ क्या, बिचकाइदिनु।
ल त साथीहरू, अब चाहिँ यहाँ चिट्टा सिट्टा तान्दैछन्। 1 2 3 तानिहाल बेबी, जुन परे पर्छ।
यहाँ सम्पत्ति पाइन्थ्यो र
ल ल ल, उहाँको लागि सम्पत्ति पाइदियो। एक नम्बर नम्बर आइन्छ, आउनुहोस् आउनुहोस्।
1 2 कसको, 2 उहाँ अनि 3 को।
ल बेस्ट अफ लक। एक नम्बर फास्टमा हिँड्न पाइयो, दुई नम्बर, तिन नम्बर।
ल ठिक छ ठिक छ ठिक छ।
ल ल, हामीसँग मड्का दुइटा खाने, दुइटा खाने, त्यति नगर्ने, एउटा मात्रै हात खाली जान्छ, दुइटा चाहिँ मड्का खाएर जानुहुन्छ है।
ल त बेबी यहाँबाट नापेर जाऊ।
डराउनु पर्दैन, डराउनु पर्दैन, हराउनु पर्दैन।
1 2 3 4 5 पाइला 6। ल 6 पाइला फेरि यतातिर नआउनु नि, फेरि सिधा जानु।
छ पाइला है, छ पाइला, छ पाइलामा मड्का फुट्यो कि छ पाइलामा
6 पाइलामा फेरि यता यता नआउनु बेबी।
नाक बुझ्यो के
ल बेबी रेडी। ल
एकदमै उहाँको भिडियो हाम्रो युट्युबमा आउनेछ। उहाँलाई बेस्ट अफ लक। मलाई लाग्छ उहाँहरूले जित्नुहुनेछ।
अलि अगाडि, हल्का अगाडि। 5 पाइला पुगेन नि बेबी, 5 पाइला पुगेन नि।
सरी सरी सरी, धेरै नजिक हुनुभयो। ल ल, दुई नम्बरको प्रतिद्वन्द्वी अगाडि बढिदिनु होला।
ल आऊ आऊ आऊ। ल साथीहरू, अब चाहिँ टप 2 को पालो। अब उहाँले फोड्नुहुन्छ कि फोड्नुहुन्न है त?
ल है, दुईटा मड्काहरू छन् हाम्रो, दुईजना प्रतिद्वन्द्वी हुनुहुन्छ, मड्का पनि दुईटा छन्।
अघि मेरो बुढीले फोड्न सकेन।
हान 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 हान, सानो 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 सानो।
ल अब टप 3 गइहालौँ।
ढिग्री।
हान्यो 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 हान्यो।
त्यस्तो पाइँदैन है। आमा हान्यो हान्यो भनेको है, त्यो पाइँदैन है, त्यो चिटिङ हो यो चाहिँ सरासर। यो चाहिँ सरासर चिटिङ हो है। यो हान्यो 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 भनेर चाहिँ भनेको है। तपाईँहरू सुन्नुभयो नि त, उहाँले भन्नुभयो नि होइन? हो हो हो, cheating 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 cheating
कार्रवाई भएन तर ठिक छ, ठिक छ, नम्बर पछि उहाँलाई जिताएर ल ठिक छ, धेरै धेरै बधाई छ हाम्रो यामाको टिम।
cheating भयो साथीहरू, चिटिङ। हान्यो हान्यो भन्नुभयो नि, हो नि, उहाँले भन्दैन भन्नुपर्ने। धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन म विद्रोही तर्फबाट। ल त साथीहरू, अब चाहिँ यहाँ जातेरीका साइलेरीमै नाच्दै हुनुहुन्छ होइन। विनरले, विनर कता हुनुहुन्छ? लगातार दुईचोटि जित्नुभयो साथीहरू। आमामामा कुरै छोडिदिनु लगातार होइन। हान्यो हान्योले हो क्या साथीहरू, त्यो हान्यो हान्यो नबनेको पनि नजित्ने, बुझ्नुभयो नि? त्यो हान्यो हान्यो गर्नु नि, त्यही भएर जित्नुभयो कि उहाँले, हो कि होइन भन्नु त? नत्र भने उहाँ कि मेरो बुढी हुने विनर हान्यो हान्यो भन्दै भए।
दाइ यहाँ 2 नम्बर सेलेक्ट गरिदिनु। मोबाइल के ल्याउनु भएको छ ल्याइदिनु तपाईँ।
तपाईँ खै त, तपाईँ बुढो भयो कि के हाने हाने भन्दै
मोबाइल क्यास ल्याउनु भएको छ
मलाई त हान्यो हान्यो भनेन, हानौला भन्ने अनि हानौला रे, नबोल रे, तेरो बुढीलाई नसिका रे।
त्यो त्यहाँको मान्छे एकजना बोलाउनु न यार, को हुनुहुन्छ
अरू कुरा किन सुनेको, हाने हाने भन्नुभएको छ त।
ल अब अहिले याद आयो, अब बाघ गयो बुद्धि आयो होइन।
त्यहाँको मान्छे एकजना बोलाउनु न, कोही यहाँको मान्छे छैन।
ल त साथीहरू, अब जातेरीका साइलेरीमा अब डान्स हेर्नुपर्ने हुन्छ। साथीहरू अरू कुरा त त्यस्तै होइन, यत्रो दिनभरि टाइम वेस्ट गरेर हामीले।
एउटा बोतल जित्ने पनि औकात रहेनछ हाम्रो। लाजको बेबी, लाजै भयो नि त, एउटा बोतल पाइएन क्या।
प्रयास त गरेको नि,
प्रयास त गरियो।
प्रयास
तपाईँको त धेरै राम्रो प्रयास हो अझ, त्यहाँ स्कुटर फोड्न जाने
त्यो हिम्मत ठुलो हो क्या,
त्यो हिम्मत ठुलो, जो तैँले फोड्न सक्दैन त्यत्रो 2-3 लाखको स्कुटर। हामी घैँटासम्म मात्रै जान्छौँ, उहाँ त स्कुटर
सिधै ठुला मान्छेको ठुलो कुरा अनि ठुलै सोच हो।
उकालो लागिहाल्ने फेरि। ठुला मान्छेको ठुलै छ।
आज घरमा झगडा पर्छ।
ढले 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 भयो। आज भात पनि पाक्दैन बेबी। सो ओके गाइस, अहिले चाहिँ यहाँ जति पनि च्यालेन्जहरू भइसकेको थियो, गेमहरू भइसकेको थियो, त्यो सबै कुराहरू हामीले सकिसकेको छौँ होइन। सरहरूले विनर पनि घोषित गरिदिइसक्नु भएको छ होइन, हजुरहरूले त्यो पनि हेरिसक्नुभयो होला होइन। सो अब चाहिँ हामीहरू यहाँबाट बिदा लिएर जानुपर्ने हुन्छ। I hope हजुरहरूलाई त मन पर्यो होला। यामाहाले माइलेज च्यालेन्ज दिएको थियो होइन, त्यो चाहिँ अब एकदम बेस्ट तरिकाले चाहिँ पुरा गर्नुभएको छ। यामाहा चाहिँ एकदमै बबाल छ साथीहरू, माइलेज पनि एकदम बबाल छ। हजुरहरूले रिसर्च गरिसक्नु भएको छ होला कस्तो छ के छ भनेर होइन। सो आज चाहिँ हामीहरू यहाँ पार्टिसिपेट भएर चाहिँ एकदम धेरै नै खुसी लागेको छ र केही नयाँ एक्सपिरियन्सहरू गर्न पायौँ होइन। त्यही भएर चाहिँ हामी एकदमै धेरै खुसी छौँ। Thank you so much sir participate हुन।
र सबैलाई हामी नेपालगञ्ज यामाहा सोरुममा चाहिँ भिजिट गरिदिनु हुन अनुरोध गर्दछौँ।
ल हस्, नेपालगञ्ज यामाहा सोरुममा चाहिँ एकचोटि हजुरहरूले भिजिट गरिदिनु होला। इफ हजुरहरू कुनै नयाँ बाइक स्कुटर जे भए पनि किन्न खोजिराख्नु भएको छ भने गएर नेपालगञ्ज यामाहा सोरुममा चाहिँ भिजिट गरिदिनु होला साथीहरू।
ल, thank you.
So okay guys, अब चाहिँ जानुपर्ने हुन्छ होइन। अब एकदम धेरै नै खुसी लाग्यो। बिहान आएको थियौँ हामीहरू 8 बजे, हजुरहरूले देख्नु भएको थियो होला हामी कति रसमा आएको थियौँ होइन। सबै कुराहरू हजुरहरूले देख्नु भएको थियो होला। एउटा र्याली बनाएर आएको थियौँ, एउटा च्यालेन्ज लिएर आएको थियौँ होइन। त्यो च्यालेन्ज पनि यहाँ पुरा भइसकेको छ र यहाँ एकदम रमाइलो रमाइलो गेमहरू पनि भयो, त्यो त तपाईँहरूले हेरि नै हाल्नुभयो होला होइन। सो हिजो चाहिँ एकदम धेरै नै भिडियो लेट आयो किनकि हामीले त्यो भिडियोलाई चाहिँ एडिट गर्न पाएको थिएनौँ होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ भिडियो लेट आएको होइन। सो आज चाहिँ मजाले अब चाहिँ जानुपर्ने हुन्छ गुटुङडुङ पारामा। अब भिडियो पनि एडिट गर्नुपर्ने छ। हिजोको भिडियो लेट आउनुको कारणै आज हामीहरू यहाँ आएर हो क्या साथीहरू। तर जे होस् एकदम धेरै नयाँ एक्सपिरियन्सहरू गर्न पाइयो, नयाँ कुराहरू बुझ्न पाइयो, जान्न पाइयो होइन। सो त्यही नै सबभन्दा खुसीको कुरा हो। सो ओके गाइस, अहिले चाहिँ हामीहरू त्यो जुन ठाउँमा कार्यक्रम भइरहेको थियो त्यहाँदेखि सिधै रफ्तारमा नेपालगञ्ज आइसकेका छौँ होइन। अब चाहिँ हामीहरू अलिकति हाम्रो त्यो हिजो त्यो जुन भएको थियो त्यो काम चाहिँ पुरा गर्न जानुपर्ने हुन्छ। मेरो बिल बुक चिट काटिएको थियो नि त, म माथि मैले रेड लाइट क्रस गरेको थिएँ, त्यो रेड लाइट क्रस गरेको बापत मैले 500 रुपियाँ फाइन तिर्नु परेको छ होइन। सो त्यही भएर चाहिँ म त्यहाँ गएर आज फाइन तिर्छु अनि मेरो सामानहरू जे जति छ उनीहरूले लगेको होइन त्यो सामानहरू लिएर आउँछु। अब चाहिँ हामी भिडियो बनाउँदैनौँ साथीहरू, डाइरेक्ट घरै पुगेर भिडियो बनाउँछौँ। अब त्यो यताउता यताउता गरेको चाहिँ त्यो भिडियोहरू बनाउँदैनौँ है त। सो ओके गाइज, आज चाहिँ उहाँबाट उहाँ, उहाँबाट उहाँ जाँदा पनि यस्तो थकित भयो साथीहरू होइन। आज मेरो त्यो काम पनि भएन जुन कुरा मैले फाइन तिर्नुपर्ने थियो नि त, फाइन तिरेर मैले मेरो बिल बुक लिनुपर्ने थियो नि त, उनीहरूले मेरो बिल बुक लगेको छ नि त, त्यो पनि काम भएन साथीहरू। हिजो पनि काम भएन, आज पनि काम भएन। अब हेरौँ कति दिनसम्म काम हुँदैन होइन। अब जति दिनसम्म काम हुँदैन त्यति दिनसम्म चाहिँ जानुपर्ने अवस्था हुन्छ। अब let's see के हुन्छ। अब I hope साथीहरू हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो भने
Like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।
यदि यहाँसम्म भिडियो हेरिराख्नु भएको छ भने हिजोको भिडियो हेर्नु भएको छैन भने त्यो गएर हेरिदिनु होला।